लिच्चीबारी जग्गा प्रकरणका बिचौलिया तथा एमाले नेता सुजन लामाको सदस्यता एमाले नवीकरण नगर्ने, एमालेमै गरियो भूमि मन्त्री अधिकारीलाई पदबाट हटाउन माग। दर्शकवृन्द, केही दिनदेखि बजार तताइरहेको घुस डिल अडियो काण्डले एक एक गर्दै एमाले नेताहरूको नाम बदनाम गरिरहेको छ। पछिल्लो घटनाक्रमबाट प्रधानमन्त्री ओलीको बेडरुमसम्मै बिचौलिया हाबी भएको कुरा प्रमाणित गर्दै आइरहेको देख्न सकिन्छ। घुसडिल अडियो काण्डले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको मन्त्री पद खायो। यता त्यसमै पोलिएका भूमि मन्त्री बलराम अधिकारी र बिचौलिया सुजन लामालाई घर न घाटको बनाउने गरी आलोचित बनाइरहेको छ। त्यसैलाई मध्यनजर गर्दै यसैबीच नेकपा एमाले गण्डकी प्रदेश कमिटिले मन्त्रीसँग बिचौलियाको काम गर्ने सुजन लामालाई बिहिबार 72 घण्टे स्पष्टीकरण सोधेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीसँगको घुस डिलका विषयमा लामासँग लिखित जवाफ माग गरिएको थियो। यसअघि सामान्य सोधपुछ गरिएको र जवाफ चित्त नबुझेपछि लिखित रूपमा स्पष्टीकरण सोधिएको कमिटिको भनाइ छ। स्पष्टीकरणको समय आइतबार सकिएको छ। समय सकिए लगत्तै लिच्चीबारी जग्गा प्रकरणमा बिचौलिया बनेका एमालेका नेता सुजन लामाको सदस्यता नवीकरण नहुने भएको छ। एमाले कास्कीको शनिबार भएको एक भेलाका क्रममा उनको सदस्यता नवीकरण गर्न नहुने आवाज उठेको हो। एमाले पनि उनको सदस्यता नवीकरण नगर्ने जनाएको छ। यस्तै जग्गा भूमाफियालाई दिलाउन घुस लिएको आरोप लागेका भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीको राजीनामा समेत मागिएको छ। अधिकारीलाई पनि पार्टीले कारवाही गर्नुपर्ने माग उठेको जिल्ला उपाध्यक्ष भेषराज बरालले जानकारी दिए। उनका अनुसार बैठकले भने कुनै पनि निर्णय गरेको छैन। उनले नेताहरूले कारवाहीको कुरा उठाउनुभयो, मन्त्रीको नाम नै उल्लेख गर्नुभएको थिएन। कारवाही र सदस्यता नवीकरण गर्न नहुने माग जोडतोडले उठ्यो, निर्णय भएको छैन भनेका छन्। त्यस्तै बैठकमा राजकुमार गुप्ताले राजीनामा दिइसकेको अवस्थामा अधिकारीले पनि पदबाट हट्नुपर्ने तर्क धेरै जसोले राखेका थिए। भूमि मन्त्री अधिकारी आरोपी भइरहँदा यसरी मन्त्री पदमा आसीन भइरहन नहुने बताएको छ। घुसडिल काण्डलाई छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने माग एमाले कास्कीले जोरदार रूपमा राखेको छ। बैठक पुष्पलाल स्मृति दिवसको तयारीका लागि बसेको थियो, तर समसामयिक रूपमा घुस काण्ड छताछुल्लो भएपछि यसमा पनि ठोस निर्णय लिनुपर्ने र भाटे कारबाही गर्नुपर्नेमा माग सहभागीहरूको थियो।